हेलो साथीहरू, welcome my new vlog. आजको यात्रा चाहिँ मामा घरसम्मको। Let's go. ओहो, यहाँबाट
ऊ त्यो डाँडा, उता डाँडाबाट पल्तिर रोडमा पुग्नुपर्छ। गाडी मिल्छ कि मिल्दैन, रेलले मिल्ने गाडी गाह्रो छ। ओ सल्लाह यस्तो छ नि त यहाँ त। Oh my God.
आज मामा घर 3 वर्ष बसेको त्यहाँ, डिप्लोमा पढ्ने बेला 3 वर्ष त्यहीँ बसेको बजैसँग मामा घरको भेट्न जाँदैछु आज।
गाडी मिलेन भने तनाव छ।
गाडी त मिल्नु, गाडी मिल्नु पर्यो।
गाडी नमिलेर तनाव फसिन्छ फेरि
फेरि घर फर्कनुपर्छ।
कमसेकम मेरो घरबाट मामा घर 2 घन्टा लाग्छ हिँडेर गयो भने, अनि आधा घन्टा हिँडेर गयो, गाडीमा चढ्यो भने त पुगिहाल्छ, नजिकै हो। तर हिँडेरै माथिको बाटो गयो भने लाग्छ 2 घन्टा। त्यही भएर गाडीमा जाँदैछु। ऊ त्यहाँ रोड छ, त्यही रोडमा तल पुग्नुपर्छ। गाह्रो छ हिँड्नु त, हिँड्नै पर्छ आधा घन्टा यहाँबाट पनि रोडमा पुग्न, मेन रोडमा।
बजेको
अरू यस्तो लाग्यो कि रोडमा
टक्क दिया।
कतै यस्तो घाम दिन्छ भने दिनमा त।
यो ऊ मेरो घर
लास्ट।
बाटोबाट अलिअलि माथि माथि।
त्यो डाँडाबारी त पुरै छोपिहाल्यो मेरो गाउँ। यहाँबाट उकालो चढ्नुपर्छ, त्यो रोडमा पुगेपछि यो त कच्ची रोड।
डाँडामा पुग्यो, चट्ट पारेर कम्ता सिन्छ।
त्यो मेरो घर।
ए यहाँबाट देखिन लाग्यो।
हो त्यहीँनिर, हो त्यहाँ
तलनिर हामी सानो यहाँसम्म यो डाँडामा चाहिँ बाख्रा चराउने, बाख्रा गोरुहरू ल्याएर टक्कै हेर्न हेरेर कस्तो काठो भएको छ। यहाँ पुरै पुरै धेरै मान्छेहरू हुन्थ्यो कि, धेरै मान्छेहरू हुन्थ्यो यहाँ।
यो चाहिँ मेरो गाउँ जाने, मेरो गाउँलाई टच गरेर जाने कच्ची बाटो यस्तो छ हाम्रो।
हाम्रो गाउँ जाने बाटो त पुरै माथिबाट पानी बगेर केरालो छ नि त, पानी बगेर फेरि गाडी नचल्ने, मोटरसाइकलै जानु नसक्ने हुन्छ कि। एकचोटि पानी पर्दा ठुलो पानी पर्नुपर्छ, त्यस्तो हुन्छ, गाह्रो छ नि।
यो कमसेकम कति भयो, 3-4 साल भयो रोड पुगेको, भर्खर भर्खर पुग्यो रोडमा। अगाडि त यहाँबाट त्यो रोड छ नि, त्यो त मेन रोड भइहाल्यो पक्की।
यसको यो तल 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 यसकै तल तलतिर एकदम डाउनमा छ कि यो रोड, त्यहीँ पुग्न ला हो म नि, त्यही रोडमा जान ला हो। यो साइडतिर हो, त्यो पल्तिरको साइड भयो यो। यहाँ पनि पुग्थेँ है हामी, आनन्दले घुम्थे यार, आनन्द मजा आउँथ्यो। अहिले त गाउँमा न मान्छे छन् त्यति मान्छे पनि छैनन् हो, टन्नै हुन्थे, घुम्न आउँथे, रमाइलो हुन्थ्यो वनतिर। गाउँमा एक दुईवटा केटाहरू, त्यही पनि गाउँका पनि बसाइसराई गरेर तराईतिर गइसक्यो धेरै जस्तो। म्याक्सिमम् के कमसेकम हाम्रो समाज सानो थियो, तर सानो थियो, सानो त कमसेकम कति थियो, 10-12 घरवटा थियो, 10-15 घरसम्म थियो। अहिले त्यसको आधा भएको छ कि, आधा जनसङ्ख्या घटिसक्यो कि हाम्रो गाउँको। बस अब त 5-6 वर्षमा त गाउँ नै नरहला जस्तो भइसक्यो। हेर्नु ऊ त्यहाँ हाम्रो क्रिकेट ग्राउन्ड, यो हाम्रो क्रिकेट ग्राउन्ड यहाँको।
सानो सानो म्याचहरू हुन्छ यता।
मैले पनि खेलेको एक दुईचोटि यहाँ है, जित्न त जितिनँ, खेल्न चाहिँ खेलेको।
कति करोड नै लाग्यो, करोडौँ लाग्यो यो फिल्डमा। तर अहिलेसम्म व्यवस्थापन राम्रोसँग मतलब त्यस्तो फिल्ड भन्ने नामको मात्रै हो कि, नामको मात्रै फिल्ड।
यसलाई व्यवस्थित रूपमा
व्यवस्थापन गर। उता तल पुगेपछि म
पुरै राम्रोसँग देखाउने छु त्यो फिल्ड, राम्रो देखाउने छु तल पुगेपछि। अलि हिँड्नु छ,
नजिकबाट देखाउँछु। पुगिसकेँ फिल्डमा।
ढडक ढडक, धेरै ठुलो हो नि त्यहाँ बिचमा।
ए व्यवस्थापन गऱ्यो भने त बिचमा ढुङ्गा छ, करोडौँको लगानी हो यो फिल्ड। र अहिलेसम्म हेर्नु यस्तै छ। यही बाटो पर्छ, यही बाटो जानुपर्छ मैले रोडमा पुग्नलाई। अब चाहिँ सिधा ओह्रालो हो क्या,
तल पुग्नुपर्छ, सिधा ओह्रालो। तर यो फिल्ड नि व्यवस्थापन छैन कि, लगानी मात्रै हुन्छ तपाईँको, लगानी धेरै के छ के छ, त्यस्तै एकचोटि
लगायो काट्यो फेरि त्यस्तै। अब त यता बर्खामा पानी
परेपछि त्यस्तै हुन्छ, बिग्रिहाल्छ नि त। 20-25 मिनट हिँडिसकेँ, अझ
अझ अब मेन रोडमा पुग्नलाई जहाँ गाडी पाइन्छ त्यहाँ पुग्नलाई
अझ लाग्छ 10 मिनट। ओह्रालो ओह्रालो।
बाख्राहरू हेर्छ पोस्टरमा
उपचार गर्न जाँदैछ।
यस्तो छ बाख्राहरूको पर घट। अब चाहिँ अलि 2 मिनट
मात्रै छ, पुगिसकेँ मेन रोडमा।
ला ला ला, गाडी पाउँछ कि पाउँदैन ठुलो समस्या। पुग्न त पुग्यो,
गाडी नपायो भने फेरि तनाव, गाडी चाहिँ पाइन्छ भन्ने आश छ। खै यार बसहरू पनि गइसक्यो, 4 बजिरहेको।
बसहरू पनि गइसक्यो। म कस्तो भिड छ यार, सिधा भिड हो कि, यस्तो यस्तो भिड हुन्छ क्या त। डर लाग्दो, डर लाग्ने। अन्त उताबाट सुरु यस्तो।
यस्तो छ, त्यहाँबाट ठाडो हो क्या सिधै, कति जाम छ कति जाम छ रोड। पुग्न चाहिँ पुग्यो, अब कति रिस्ता हान्नुपर्छ, 1 घन्टा
आधी घन्टा थाहा छैन।
यहाँबाट त गाडी आयो,
यहाँबाट त आयो, यहाँबाट आउनु पऱ्यो कि मेरो लागि,
यहाँबाट आउनु पऱ्यो।
यो वेट गर्नु पनि कति भयो, कति भयो, 43। अहिलेसम्म
एउटा गाडी फ्याट्ट आइदिए त भइहाल्थ्यो त।
गाह्रो छ। 10 मिनट वेट गरिसक्यो, अब कति हुनुपर्छ आउनु पर्ने यहाँबाट गाडी।
योभन्दा पनि
यो त एउटा
मोटरसाइकल पनि गइरहेन यहाँ,
तनाव भयो नि। 57 भइसक्यो, 3:57। यहाँबाट एउटा मोटरसाइकल आइरहेन, तनाव दियो यार। घर फर्काउनु पर्ने हो कि यहाँ तल
घरमा बास माग्नु पर्ने हो।
एउटा अटो आयो, आयो आयो अटो आयो। अब यसमा अब पुग्नेवाला, पुग्नेवाला। ऊ हाम्रो टावर, हाम्रो बजार हो कि, ऊ टक्क हाम्रो बजार।
पाटन बजार।
अब यहाँ लगान्छ मैले टक्क यस्तो छ। मैले 3 वर्ष पढेको घरमा कोही छैन, घरमा त कोही छैन त। पुग्यो घरमा चाहिँ पुग्यो। बजे कहाँ यार, मैले बस्ने कोठा यो खुलै रहेछ। ल गाइस, 3 वर्ष, 3 वर्ष यही कोठामा बस्यो मैले पढेको। यस्तै छ, घरमा त कोही छैन,
बजे जहाँ जानुभएको छ, छैन घरमा, घरमा कोही छैन, घरमा कोही छैन, घरमा कोही छैन यार,
कोही छैन घरमा।
बजेको निनीहरू पनि छ है, निनी पाठा बाख्रा। मार्न लगाएर। तँलाई मात्रै किन बाँध्या? उसलाई बाँधे छैन, उसलाई बाँधे छैन, तँलाई मात्रै किन बाँध्या? ऊ अनविधि गर्दैन, यो अनविधि गर्छ। एहे, बोकालाई बाँधे छैन, पाठीलाई बाँधे। त पाठी पाठी भएर बाँध्या। बजे आइसके। बजे दुब्लिए हन्। के न? चाल म बढ्या कि बजे?
कति लाग्यो?
लाग्यो न, थक्कालै नै बजे। थक्कालै नै आउनु।